ओके, सो वान्स अगेन हजुरहरू सबैजनालाई ग्रेट welcome र आज हाम्रो छैटौँ दिनमा म फेरि स्वागत गर्न चाहन्छु। र म हजुरहरू सबैजनालाई आजको हाम्रो टपिक रहेको छ क्यान्डलस्टिक र त्योभन्दा अगाडि म फेरि एउटा सानो चिज तपाईँहरूलाई दोहोऱ्याउन गइरहेको छु। त्यो भनेको चाहिँ why should you learn trading, तपाईँले ट्रेडिङ किन सिक्नुपर्छ, यसको फाइदाहरू के छन् होइन। र म तपाईँहरूलाई 10वटा फाइदाहरू बताउन गइरहेको छु, तपाईँहरूले ध्यान दिएर यसका फाइदाहरू हेर्नुहोला। र यसको लागि मैले यसलाई सानो समराइज गरेर एउटा सानो पिडिएफ बनाएको छु र यो पिडिएफबाट म तपाईँहरूलाई वान टु वान देखाउन गइरहेको छु है त। र हजुरहरूले यसलाई नोट पनि गर्न सक्नुहुन्छ। 10 powerful reasons why should you learn trading. Number 1 reason रहेको छ you control your income, no salary cap. यसको अर्थ के हो त भन्दाखेरि जब हामीले कतै जब गर्छौँ, कुनै पनि जब के हुन्छ, त्यसमा फिक्स्ड our हुन्छ, तपाईँले सीमित घन्टा काम गर्नुहुन्छ र त्यो अनुसारको तपाईँको घन्टाको हिसाब र तपाईँको स्किलको हिसाब गरेर तपाईँलाई के हुन्छ, स्यालेरी दिइन्छ। जस्तै महिनाको कसैको 20,000 होला, कसैको 50,000 होला, कसैको चाहिँ तपाईँको 10,000 होला, अथवा कसैको तपाईँको 1 लाख 2 लाख पनि होला होइन। यानि कि तपाईँको के हुन्छ, फिक्स्ड our र फिक्स्ड स्किल बराबर तपाईँको फिक्स्ड पेमेन्ट हुन्छ। ट्रेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको के त स्किललाई तपाईँले डेभलप गर्दै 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 लगेर, यानि कि तपाईँले जति राम्रो ट्रेड गर्दै गर्दै जानुहुन्छ त्यही अनुसारको तपाईँको इन्कम के हुन्छ यसमा बढ्छ। र जति तपाईँको स्किल बढ्छ त्यति नै तपाईँले आफ्नो क्यापिटल पनि के गर्न सक्नुहुन्छ, रेज गर्न सक्नुहुन्छ, क्यापिटल बढाउन सक्नुहुन्छ र त्यही अनुसार तपाईँले आफ्नो इन्कम के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यानि कि there is no upper limit, तपाईँले जति पनि कमाउन सक्नुहुन्छ यहाँबाट, कुनै लिमिटै छैन। तपाईँले 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 50 लाख, मैले भने त मैले एकजना युवा मान्छेको, एउटा युवा ट्रेडरको हिजो भिडियो पनि तपाईँहरूलाई देखाएँ होइन। मैले अझै त्यसको लिङ्क पनि हालिदिन्छु मैले हाम्रो ऊ सरलाई यहाँ लिङ्क पनि हालिदिएको थिएँ, हाम्रो डिबी सरलाई। ल यो लिङ्क म तपाईँहरू सबैलाई यहाँ फरवर्ड गरिदिन्छु ट्रेडिङ पाठशालामा। यो केटाले तपाईँको कुनै कुनै दिन 50 लाख 60 लाख मजाले इजिली कमाइरहेको हुन्छ। हेर्नुहोस्, यो मान्छेले 50-60 लाख इजिली कमाइरहेको हुन्छ। उसको नाम मयङ्क राज हो, यो ऊ इन्डियन ट्रेडर हो, दुबईमा बस्छ अहिले होइन। ऊ 4-5 वर्षदेखि मजाले ट्रेडिङ गरिरहेको छ। तपाईँहरूले गएर हेर्नुहोस् युट्युबमा उसको सबै लाइभ ट्रेडिङहरू हेर्नुहोस्, मजाले हेर्नुहोस् है। भनेको तपाईँको कुनै अप्पर लिमिट छैन होइन, किनभने ग्लोबल प्लेटफर्म हो, तपाईँको बिलियन्स एन्ड ट्रिलियन्स डलरको क्यास फ्लो हुन्छ होइन। बेलुकाको तपाईँको जब अहिले युएस मार्केट र लन्डन मार्केट ओपन भइरहेछ नि त अहिले त, हो कि होइन भन्नुहोस् त। हेर्नुहोस् त कति ठुलो भोल्युम आइरहेछ यहाँ, हेर्नुहोस् त, यही एकैचोटिमा तपाईँको बिलियन्स डलरको भोल्युम आयो यहाँ भर्खरै 1-2 घन्टा अगाडि। यहाँ हेर्नुहोस्, यी दुईटा कति लामो लामो क्यान्डल बन्यो भर्खरै, हेर्नु त, दुईटा, एउटा रातो क्यान्डल बन्यो यहाँदेखि यहाँसम्मको, अर्को तपाईँको हरियो क्यान्डल बन्यो। हेर्नुहोस् ल कति ठुलो भोल्युम आयो भर्खरै, हेर्नुहोस् त तपाईँको यी यो दुईटा क्यान्डल हेर्नुहोस् त। भनेपछि यति ठुलो मार्केट छ र यो मार्केट सबैको लागि बराबर हो। बिलिनियरहरूले पनि यही चार्ट हेर्छन् ट्रेड गर्नलाई, रिटेल ट्रेडरले पनि यही चार्ट गर्छ, यही चार्ट हेर्छन् होइन। भनेको सबैजनाले यही चार्ट हेरेर ट्रेड गर्ने हो र यति ठुलो के छ यहाँ अपर्च्युनिटी छ। र अर्को कुरा भनेको लोकेसन फ्रिडम। 2 नम्बरमा के चाहिँ तपाईँलाई यहाँनिर लोकेसन फ्रिडम छ। लोकेसन फ्रिडम भनेको के हो भन्दाखेरि ट्रेड फ्रम एनिवेयर। तपाईँ घरमा बस्दा पनि ट्रेड गर्न सक्नुहुन्छ। कुनै दिन अल्छी लाग्दै लाग्दै जङ्गलतिर जानुहोस्, नेट चलेको छ भने त्यहाँ बसेर पनि ट्रेड गर्न सक्नुहुन्छ। कुनै दिन तपाईँ चाहिँ एउटा सहरबाट अर्को सहरमा जानुहोस् काम विशेषले, बेलुकाको 7 बजेको युएस सेसनमा मजाले बस्नुहोस्, 2 घन्टा बसेर ट्रेड गर्नुहोस्। तपाईँले लोकेसन फ्रिडम छ सर, तपाईँलाई कसैले बाँधेर एउटा कोठाभित्र राख्न सक्दैन, अथवा तपाईँ आफैले पनि आफूलाई फ्रिडम दिन सक्नुहुन्छ। यानि कि यसमा चाहिँ के त अफिसै जानुपर्छ, अफिसै खोलेर बस्नुपर्छ भन्ने के छैन, यसमा जरुरी छैन। तपाईँको ल्यापटप नै तपाईँको के हो, तपाईँको इन्टरनेट नै तपाईँको के हो, अफिस हो। यानि कि तपाईँको ल्यापटप नै तपाईँको के हो, अफिस हो। यति राम्रो सेवा सुविधा यहाँनिर तपाईँलाई छ। अल you need, तपाईँलाई ट्रेड गर्नको लागि के चाहिन्छ? 1 नम्बरमा ल्यापटप, 2 नम्बरमा इन्टरनेट, 3 नम्बरमा ब्रोकर एकाउन्ट यानि कि एक्सचेन्ज अथवा होइन जस्तै ट्याग मार्केट्स, बाइनेन्स। त्यसपछि तपाईँ you can trade from anywhere, home, village, cafe, कुनै दिन क्याफेमा बसेर मस्त, दुबईमा तपाईँ जानुहोस् कुनै दिन, त्यहाँनिर मान्छे टक्कै कुनै एउटा क्याफेमा जान्छ, एक कप कफी मगाउँछ, 3 घन्टा बसेर ट्रेड गरिरहेको हुन्छ, कोही कोही त्यहीँ बिजनेस मिटिङ गरिरहेको हुन्छ, कति मजाले काम गरिरहेको हुन्छ त्यहाँ विदेशीहरू। यस्तो मजा आउँछ तिनीहरूलाई हेरेर क्या। बिचमा बसेर तपाईँ, अब हाम्रो नेपालमा बिच त छैन, तर फेवातालको तपाईँ चाहिँ उसमा बसेर, किनारमा बसेर ट्रेड गर्नुहोस्, अथवा तपाईँ एउटा देशबाट अर्को देशमा तपाईँ मुभ हुनुहोस्, त्यहाँ पनि तपाईँ बसेर यही मार्केटमा ट्रेड गर्नुहोस्। सबै मार्केट, सबै कन्ट्रीमा तपाईँको के छ, यो मार्केट ओपन छ, यानि कि ट्रु डिजिटल फ्रिडम। र तपाईँलाई अलिकति क्यापिटल चाहिन्छ, जुन जहाँ पनि चाहिन्छ क्यापिटल त, बिना क्यापिटल कहीँ पनि केही पनि हुँदैन। एउटा होटल खोल्नुहोस्, त्यसको लागि पनि पैसा त चाहिहाल्छ, तर त्यहाँभन्दा यसमा रिस्क थोरै छ। किन भन्दाखेरि यहाँनिर तपाईँको त के छैन भन्दा अफिस राख्नु परेन झन्झट, इम्प्लोइ राख्नु परेन झन्झट, तपाईँको चाहिँ फिजिकल अरू होइन, तपाईँको चाहिँ इन्टेरियरको झन्झट परेन होइन, तपाईँले चाहिँ कतै चाहिँ के अरे ऊ एक्सपोर्ट इम्पोर्ट गर्नुपर्छ भने झन्झट परेन। धेरैवटा झन्झटबाट तपाईँले यहाँनिर मुक्ति पाउनुहुन्छ। यो एउटा प्योर बिजनेस हो आजको समयमा, प्योर बिजनेस। त्यही भएर आज विश्वको सबै मान्छेहरू यहाँ हेर्नुहोस् त मजाले चाहिँ ट्रेड गरिरहेका छन्। हजुरले यो चिजलाई रिसर्च गर्नुहोस्। अर्को चिज भनेको तपाईँको यहाँ के छ भन्दा वान स्किल मेनी मार्केट्स। तपाईँ स्किल एउटा डेभलप गर्नुहुन्छ, यानि कि तपाईँसँग स्किल चाहिँ होइन एउटा मात्रै त चाहिने हो। यहाँनिर यही चार्ट हेर्न त सिक्ने हो हामीले, अरू के सिक्ने हो? केही सिक्नु त पर्ने छैन नि त। यहाँ यही चार्टले कसरी काम गर्छ, यो क्यान्डल स्टिकले कसरी काम गर्छ सिक्नुपर्ने त्यति त छ यहाँ। यानि कि तपाईँले सिक्नुपर्ने भनेको एउटा स्किल मात्रै हो यहाँ, वान स्किल, वान स्किल, तर मेनी प्लेटफर्म्स। यानि कि तपाईँले फोरेक्स मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, क्रिप्टो मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, गोल्डको मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, स्टक मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, नेपालको मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, अमेरिकाको मार्केट पनि पाउनुहुन्छ यही चार्टबाट, इन्डिया र एसिया, युरोप, चाइना सबैको मार्केट पाउनुहुन्छ यही चार्टबाट। Same skill works in different and so many platforms. एकचोटि सिक्नुहोस्, सबैतिर यसलाई एप्लाई गर्नुहोस्, एकचोटि चाहिँ सिक्नुहोस् मजाले है, कति मजा छ हेर्नुहोस् त। त्यस्तै गरेर अर्को छ you become your own boss. Sir तपाईँलाई कसैले यहाँनिर अब अर्डर दिनु सक्दैन, तपाईँ आफ्नो मालिक बन्नुहुन्छ यहाँनिर भोलिको दिनमा। यति इम्पोर्टेन्ट चाहिँ तपाईँको के छ, यो स्किल छ। You become your own boss. तपाईँलाई कोही म्यानेजर चाहिँदैन, कोही एचआर चाहिँदैन, कुनै अफिस पोलिटिक्सको झन्झट छैन। त्यहाँ राजनीति हुन्छ नि त आजभोलि होइन, हरेक अफिसहरूमा होइन। सो तपाईँले आफूलाई लिड गर्नुहोस्, कति कहिले ट्रेड गर्ने, कति रिस्क लिने होइन, कुन मार्केटमा तपाईँले ट्रेड लिने, युएस मार्केटमा ट्रेड गर्ने कि लन्डन मार्केटमा ट्रेड गर्ने कि एसियन मार्केटमा ट्रेड गर्ने कि युरोपको मार्केटमा ट्रेड गर्ने कि होइन। सो त्यो मार्केट अनुसार तपाईँले आफूलाई के गर्नुहोस्, तपाईँले लिड गर्नुहोस् होइन। कम्प्लिट इन्डिपेन्डेन्स, कसैमा डिपेन्ड हुनु पर्दैन तपाईँ। जब तपाईँ एउटा राम्रो ट्रेडर बन्नुहुन्छ, तपाईँ आफूमा 100% डिपेन्ड भएर काम गर्न सक्नुहुन्छ। स्केलेबल बिजनेस मोडल, अर्को पोइन्ट भनेको स्केलेबल बिजनेस मोडल, यानि कि यो बिजनेस भनेको चाहिँ के त बढ्दै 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 जान सकिन्छ होइन। धेरैवटा बिजनेसमा के चाहिन्छ, इम्प्लोइज चाहिन्छ, अफिस चाहिन्छ, इन्भेन्टरीहरू चाहिन्छ धेरै किसिमको होइन। तर यसमा भनेको दुईटा कुरा मात्रै चाहिन्छ, एउटा तपाईँको स्किल, एउटा तपाईँको क्यापिटल। यो बिजनेस बढाउनको लागि दुईटा कुरा बाहेक केही पनि चाहिँदैन। ल्यापटप त त्यही एउटा ल्यापटपले युज गरे भइहाल्यो, इन्टरनेट भनेको सेम स्पिडको इन्टरनेटले काम गरिहाल्छ। दुईटा चिज मात्रै चाहिन्छ तपाईँलाई, एउटा क्यापिटल चाहियो, एउटा स्किल चाहियो, अरू केही पनि चाहिँदैन। यो दुईवटा चिजको लागि चाहिँ तपाईँले मेहनत गर्नुपर्छ। अब यसको लागि तपाईँलाई 3 महिना, 6 महिना, 1 वर्ष कति लाग्छ त्यो तपाईँमा निर्भर छ होइन। So more capital is equal to same system is equal to more return. हेर्नुहोस् त, चार्ट यही हो सर, चार्ट यही हो। यही चार्टमा कसैले चाहिँ तपाईँको होइन, यही चार्टमा हेर्नुहोस् है, सेम यही ट्रेडिङ भ्यू हो, यही एउटै मात्रै तपाईँको अहिले मान्छेहरूले युज गर्छन् यही ट्रेडिङ भ्यूको चार्ट। यही चार्टमा तपाईँको कसैले होइन $1 बिलियन लगानी गरेर ट्रेड गरिरहेको छ भने यही चार्टमा कसैले $100 लगाएर ट्रेड गरिरहेको छ, यही चार्टमा कसैले $10 लगाएर चार्ट गरिरहेछ, यही चार्टमा कसैले $10 बिलियन लगाएर ट्रेड गरिरहेछ। सेम चार्ट हो, हेर्नुहोस्, हेर्नुहोस् त। यानि कि तपाईँलाई मात्र क्यापिटल चाहिँ के चाहियो, जति धेरै प्रफिट त्यति धेरै क्यापिटल चाहियो र सिस्टम सेम हो हैन, मात्र तपाईँले आफ्नो स्किललाई डेभलप गर्नुपर्ने हुन्छ। त्यसपछि डेभलप्स इलाइट माइन्डसेट। एउटा ट्रेडरको माइन्डसेट भनेको कस्तो हुन्छ भन्दा जब तपाईँ ट्रेडिङ प्र्याक्टिस गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको यस्तो एउटा माइन्डसेट बन्छ कि तपाईँ एउटा राम्रो ह्युमन बिङ बन्नुहुन्छ बिस्तारै। ट्रेडिङ गर्ने प्रोसेसले तपाईँलाई एउटा राम्रो ह्युमन बिङ बनाउँछ। राम्रो ह्युमन बिङ भनेको तपाईँलाई डिसिप्लिन बनाउँछ, तपाईँलाई इमोसनल कन्ट्रोल गर्न सिकाउँछ ट्रेडिङले तपाईँलाई एकदम धैर्यवान बनाउँछ। किनभने धैर्य नभएको मान्छेले ट्रेड गर्नै सक्दैन। हेर्नुहोस्, जतिखेर पाए त्यतिखेर ट्रेड लिएर पनि प्रफिट हुने होइन नि त। तपाईँको आफ्नो सेटअप हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर तपाईँको चाहिँ के छ, यहाँ सप्लाई जोन छ नि त होइन। यहाँ हेर्नुहोस् त, यहाँभन्दा मार्केट माथि अहिले गइरहेको छैन, अहिले साइडवेजमा मार्केट छ। यहाँनिर चाहिँ तपाईँको सपोर्ट लिइरहेको छ नि त ट्रेडले, यो लाइन। अब यो लाइनमा त ट्रेड आउनु पर्यो नि त। यहाँसम्म नआइन्जेलसम्म तपाईँले वेट गर्नु पऱ्यो कि परेन? पर्यो। अनि यहाँ वेट गर्दा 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 कहिलेकाहीँ मान्छेलाई 2 दिन पनि लाग्न सक्ला, 2 घन्टा पनि लाग्न सक्छ। प्यासेन्स, मान्छेको प्यासेन्स लेभल बढ्छ तपाईँको ट्रेडिङमा हैन। अझ पछि पोजिसन ट्रेड गर्नेहरूले त एक एक महिना वेट गर्छ तपाईँको, 1 1 मन्थ पोजिसन ट्रेड गर्ने मान्छेहरूले तपाईँको एक एक महिना दुई दुई महिना पनि वेट गर्छ। स्क्याल्पिङ गर्नेहरूले चाहिँ तपाईँको होइन दिनभरि पनि वेट गर्छ। अनि आफ्नो जब सेटअपमा आउँछ मार्केट अनि बल्ल उसले ट्रेड लिन्छ, यानि कि इन्ट्री लिन्छ। तबसम्म उसले इन्ट्री नै लिँदैन, किनभने जब तपाईँको सेटअप बन्दैन तबसम्म त हामीले ट्रेड लिने होइन नि त। जता पाए त्यतै तपाईँको ट्रेड लिएर पनि प्रफिट हुने होइन। भनेपछि यो चिजले तपाईँलाई के पनि गराउँदो रहेछ, एउटा प्यासेन्स लेभल तपाईँको चाहिँ यसले के गर्छ, बढाउँछ। त्यस्तै गरेर रिस्क म्यानेज सिकाउँछ तपाईँलाई, रिस्क म्यानेजमेन्ट सिकाउँछ। एकदम इम्पोर्टेन्ट छ नि त ट्रेडमा त रिस्क म्यानेजमेन्ट। जस्तै तपाईँसँग चाहिँ गोजीमा 1000 रुपियाँ छ भने एउटै ट्रेडमा त तपाईँले 1000 रुपियाँ लाउन सक्नुहुन्न नि त। यसको 1% तपाईँले रिस्क लिनुपर्ने हुन्छ, ज्यादामा 2% रिस्क लिनुपर्ने हुन्छ। अनि यो रिस्क म्यानेजमेन्ट चाहिँ तपाईँले ट्रेडिङमा मात्रै होइन कि यही रिस्क म्यानेजमेन्ट तपाईँले आफ्नो इन्टायर लाइफमा सिक्नुहुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँको डिसिजन मेकिङ क्यापेसिटी पनि बढ्दै जान्छ। यानि कि तपाईँले गर्ने हरेक डिसिजनहरू पनि के हुन्छ, एकदम तपाईँको चाहिँ फेभरमा हुन्छ। So trading forces you to master यो चिजहरूमा तपाईँलाई यसले मास्टरिङ गर्छ र जबसम्म तपाईँले यो मास्टरिङ गर्नुहुन्न तबसम्म तपाईँको ट्रेड पनि पोजिटिभ हुँदैन र ट्रेड पोजिटिभ हुँदासम्म यो चिजहरू तपाईँको मास्टरिङ भइसकेको हुन्छ। यसरी बुझ्नुहोस्, जब तपाईँको 10वटामा 5वटा 6वटा ट्रेड पोजिटिभ जान्छ तब तपाईँले बुझ्नु पर्यो यो चिज तपाईँ मास्टर गर्न सुरु भइसकेको छ तपाईँको। हेर्नुहोस् ल, डेभलप्स इलाइट माइन्डसेट, यानि कि तपाईँको अब माइन्डसेट के भयो, this skill improve every area of life. तपाईँ ट्रेडर बन्न खोज्नु भएको, तपाईँ त एउटा राम्रो खतरनाक मान्छे पो बनेर निस्किनु भयो, जसले गर्दा तपाईँलाई अरू बिजनेसमा पनि फाइदा भयो। अब ल हेर्नुहोस्, अर्को फाइदा छ रिसेसन प्रुफ स्किल। मैले अस्ति पनि भने हजुरहरूलाई, मार्केटमा कति चाहिँ तपाईँको चाहिँ ऊहरू आउँछ होइन, तपाईँको चाहिँ के अरे जस्तै कहिले कहिले रिसेसनहरू आउँछ होइन, तपाईँको चाहिँ एकदम चाहिँ क्राइसिसहरू आइरहेको हुन्छ नि मार्केटमा होइन। कहिले रियल इस्टेटमा, ऊ अस्ति हाम्रो एउटा सरले भन्दै हुनुहुन्थ्यो नि त, 45 करोडमा जग्गा किनेको अरे, ब्याङ्कमा लोन लिएर अहिले 15 करोडमा त्यही जग्गा बेच्छु भन्दा पनि उसको चाहिँ कसैले किनिदिरहेको छैन भन्दै हुनुहुन्थ्यो। किन भन्दाखेरि पोलिसी चेन्ज भयो अरे, रियल इस्टेटमा तपाईँको चाहिँ पुरै क्राइसिस आयो अरे, पोलिसी चेन्ज कता के के चेन्ज भनेर। यहाँनिर त्यो चिजले केही फरक पर्दैन सर, मार्केट माथि जाओस्, मार्केट तल जाओस्, मार्केटमा रिसेसन आओस्, लकडाउन आओस् होइन। लकडाउनमा सबैभन्दा धेरै फस्टाएको मार्केट हो यो, तपाईँहरूलाई कतिजनालाई थाहा छ। लकडाउनमा हेर्नुहोस्, म तपाईँहरूलाई चार्टै देखाइदिन्छु यहाँनिर, यहाँनिर गएर हेर्नुहोस्, यहाँनिर तपाईँले बिटकोइनको चार्ट हेर्नुहोस् ल, म हजुरहरूलाई चार्टै देखाइदिन्छु बिटकोइनको। 2021मा मार्केट तपाईँको 6000बाट 70,000 पुगेको थियो तपाईँको बिटकोइनको भ्यालु प्राइस। यहाँनिर हेर्नुहोस्, हजुरहरूलाई मैले देखाइदिन्छु ल, यो चार्ट हेर्नुहोस् हजुरहरूले है। भनेपछि मार्केटको उसले चाहिँ होइन हजुरको चाहिँ सिनारियोमा होइन कहिले त तपाईँको धेरै किसिमको चाहिँ क्राइसिसहरू आउँछ नि त। ल हेर्नुहोस् त, यो जुन तपाईँको ऊ छ नि, यहाँ हेर्नुहोस् त, दुई हजार तपाईँको चाहिँ 20मा जब तपाईँको चाहिँ 19मा लकडाउन सुरु भयो त्यहाँदेखि तपाईँको यो क्रिप्टो मार्केट बढ्न थालेको बिटकोइन तपाईँको एक वर्षभित्रमा तपाईँको यो चाहिँ कति पुगेको थियो त, लगभग तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् त 59 68,000सम्म पुगेको थियो यसको अल टाइम हाई, 68-69 हजारसम्म पुगेको थियो यसको, यो पोइन्टसम्म पुगेको थियो तपाईँको 2021 कतिसम्म पुगेर, अनि त्यसपछि फेरि यो करेक्सन हुन सुरु भएको तपाईँको। फेरि अहिले तपाईँको अर्को हाल्भिङ भनेको यसले त्यसरी चाहिँ हाल्भिङलाई फलो गर्दै गर्दै इभन क्राइसिसमा पनि तपाईँको यसले राम्रो काम गर्छ। अर्को भनेको होइन, तपाईँले यसको अर्थ के त भन्दा बुम मार्केट माथि जाँदा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ भने मार्केटमा कुनै किसिमको क्राइसिस आयो, रिसेसन आयो भने पनि तपाईँले मार्केट क्र्यास हुँदा पनि, मार्केट डाउनमा हुँदा पनि तपाईँले पैसा राम्रो बनाउन सक्नुहुन्छ। यानि कि volatility is equal to opportunity. बरु तपाईँको मार्केट एकै ठाउँमा बसिराख्यो भने, यसरी एकै ठाउँमा बसिराख्यो भने मान्छेले थोरै पैसा कमाउने हो, तर यसरी तल माथि तल माथि गर्यो भने त झन् धेरै पैसा कमाउँछ यो मार्केटमा मान्छेले। किन? किन भन्दा यसरी तलमाथि गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, धेरै भोलाटिलिटी हुन्छ, धेरै भोल्युम आउँछ र त्यो धेरै भोल्युम आइसके पछाडि मान्छेले झन् धेरै पैसा कमाउँछ। भनेपछि भोलाटिलिटी चाहिँ के रहेछ, यो ट्रेडिङको अपर्च्युनिटी रहेछ। अर्को भनेको बिल्ड्स ट्रु फाइनेन्सियल इन्टेलिजेन्स, होइन, तपाईँलाई सिकाउँछ यसले मनी फ्लो कसरी हुन्छ, होइन, ब्याङ्क्सहरूको, ब्याङ्क भनेको त तपाईँको स्मार्ट मनी हो नि त। यो ट्रेडिङको मार्केटमा त तपाईँहरूले त होइन, यानि कि तपाईँ हामीले कति नै पैसा हाल्छौँ र ज्यादामा ज्यादा 5-10 हजार 20 हजार डलर हालेर ट्रेड गर्ने हो। ठुल्ठुलो ब्याङ्कहरूले, जति पनि विश्वका टप टप ब्याङ्कहरू छ, उनीहरूले यहाँ बिलियन डलर हालेर ट्रेड गरिरहेको हुन्छ एभ्री डे। हेर्नुहोस्, त्यसलाई स्मार्ट मनी भन्छ होइन, इन्स्टिट्युसनहरूको मनी। त्यो ब्याङ्कहरूको पैसा चाहिँ तपाईँको यहाँनिर इन्भेस्ट भएको हुन्छ। यो पनि तपाईँहरूले सिक्नुहुन्छ, त्यो स्मार्ट मनीले कसरी काम गर्छ, तिनीहरूले कसरी लिक्विडिटी चाहिँ उ गर्छ, के अरे लिक्विडिटीमा कसरी तिनीहरूले हन्ट गर्छ, कसरी तिनीहरूले लिक्विडिटी बनाउँछ, त्यो सबै कुराहरू तपाईँहरूले म्याक्रो इकोनोमीको विषयमा पनि सिक्दै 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 जानुहुन्छ यहाँबाट, होइन। न्युजले कसरी असर गर्छ मार्केटलाई, त्यो कुराहरू सिक्नुहुन्छ, होइन। यहाँ र एउटा इकोनोमीसँग अर्को इकोनोमी कसरी कनेक्ट हुँदो रहेछ, यो कुरा पनि सिक्नुहुन्छ तपाईँहरूले, होइन। धेरै कुराहरू, you stop being blind about finance, यानि कि तपाईँले एउटा राम्रो फाइनेन्सियल नलेज गेन गर्नुहुन्छ ट्रेडिङमा, त्यो पावर पनि छ। अर्को भनेको तपाईँको multiple income streams from one skill. ल हेर्नुहोस् त, एउटा स्किलबाट धेरैवटा मार्केटमा जाने बाटो बन्यो अघि नै। अब अर्को फेरि मल्टिपल तपाईँको इन्कम अफ स्ट्रिम, यानि कि from trading you can later create. तपाईँले हेर्नुहोस्, आज त ल मैले एउटा फर इक्जाम्पल तपाईँहरूलाई फ्रीमा एउटा, होइन, किनभने हामी त एउटा फ्यामिली जस्तै हो र एउटा जस्ट फर त एउटा हजुरहरूको इन्फर्मेसनको लागि हामीले एउटा बेसिक कोर्स गरिरहेछौँ। तर तपाईँले राम्रो सिकेर भोलि हजुरले त पैसा चार्ज गरेर मान्छेलाई सिकाउन सक्नुहुन्छ। मान्छे सिक्नको लागि पुरै तयार छ सर मार्केटमा। जब एउटा बिबिए एमबिए गर्नको लागि 10-10 लाख खर्च गर्छ मान्छे, ट्रेडिङ तपाईँले चाहिँ 10,000 रुपियाँ लिएर सिकाउनुहोस् न मान्छेलाई, करोड रुपियाँ कमाउने चिज सिकाउनुहोस्। जब कि 4 वर्षको इन्जिनियरिङ गरेर, हेर्नुहोस् म आफै सिभिल इन्जिनियर हो, 15 लाख रुपियाँ खर्च गरेर म सिभिल इन्जिनियर बनेको। मेरो स्यालेरी भनेको नेपालमा 30-40 हजार, विदेशमा 1 लाख रुपियाँ म्याक्स, जसको लागि मैले 4 वर्ष त बिटेकमा मात्रै खर्च गरेँ, त्यही पनि 15 लाख रुपियाँ तिरेर। तर तपाईँले 10,000 रुपियाँ लिएर मान्छेलाई मेन्टरसिप गर्नुहोस् आउने दिनमा, तर बेस्ट तपाईँले ट्रेनिङ दिनुहोस् मान्छेलाई। युट्युब च्यानल खोल्नुहोस्, हेर्नुहोस् त्यही मयङ्क राजले आज 20 लाखजनाको कम्युनिटी छ उसको युट्युबमा। यसको हेर्नु, यो एउटा अर्को भाइ छ, उसको कति लगभग 34 लाख हो क्यारे, होइन। यो बुमिङ बुल्स भन्ने छ, एउटा राम्रो छ उनीहरूको पनि। यो दुई चारजना ट्रेडरहरूको म नाम भनिदिन्छु, उहाँहरूलाई पनि तपाईँहरूले फलो गर्नुहोस्, उनीहरूले राम्रो ट्रेड गर्छ। तर मजा उनीहरूलाई ब्लाइन्डली तपाईँहरूले फलो नगर्नु, पहिला त तपाईँहरूले बेसिक नलेज लिनुपर्ने हुन्छ है। त्यही भएर मैले तपाईँहरूलाई अहिलेसम्म त्यो इन्ट्रोड्युस गराएको छैन उहाँहरूको। एउटा छ बुमिङ समथिङ के छ होइन, युथ ट्रेडर हो, ऊ पनि भर्खरको छ तर एकदम राम्रो छ, 30-35 लाखको कम्युनिटी छ तिनीहरूको पनि। म तपाईँहरूलाई सेयर गरिदिन्छु ग्रुपमा। भनेको युट्युब च्यानल तपाईँहरूले चलाएर त्यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ, सिग्नल प्रोभाइड गर्न सक्नुहुन्छ। तपाईँको आज के छ त भन्दा मान्छेले के गर्छ, राम्रो ट्रेड सिक्छ अनि उसले तपाईँको टेलिग्राममा चाहिँ भिआइपी सिग्नल ग्रुप बनाउँछ। भिआइपी सिग्नल ग्रुप बनाएर उसले के गर्छ, तपाईँको चाहिँ मान्छेलाई सिग्नल दिन्छ। उसले मेम्बरसिप बनाउँछ, जस्तै महिनाको उसले $20 चार्ज गर्छ उदाहरणको लागि, अनि $20 चार्ज गरेपछि उसलाई चाहिँ के त सिग्नल दिन्छ। अब चाहिँ ट्रेड लिनुहोस् नलिनुहोस् भनेर उसले के गर्छ, सिग्नल प्रोभाइड गर्छ। र सिग्नल प्रोभाइड गरेर उसले चाहिँ मन्थली के गर्छ, मान्छेलाई चार्ज गर्छ। अनि त्यहाँबाट मान्छेले पनि पैसा कमाउँछ सिग्नलबाट, उसले पनि कमाउँछ, यानि कि तपाईँले पनि कमाउन सक्नुहुन्छ। यो पनि अर्को एउटा तपाईँको लागि बाटो बन्छ।
फन्डेड एकाउन्ट ट्रेडिङ मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। प्रोप फर्महरूले तपाईँलाई 1 लाख, 2 लाख, 5 लाख डलरसम्मको एकाउन्ट दिन्छ। इभन अहिले हेर्नुहोस् त, 10,000 डलरको एकाउन्टमा 1,20,000 डलरको चाहिँ तपाईँलाई ट्याग मार्केटले पनि एकाउन्ट दिइरहेछ ट्रेड गर्नलाई, फन्डेड एकाउन्टहरू। त्यसै त्यो एकाउन्टहरूलाई युज गर्न सकिन्छ, तर त्यसको लागि त राम्रो ट्रेड गर्नु पर्यो पहिला। प्रोप फर्म भनेको हजुरको लागि त्यही फन्डेड एकाउन्ट जस्तै हो यो प्रोप फर्महरू पनि। सो यसरी अलग अलग तरिकाको इन्कम तपाईँले बिल्ड गर्न सक्नुहुन्छ। सर यसमा धेरै छ। वान स्किल मेनी इन्कम। ल हेर्नुहोस्, एउटा स्किल तर इन्कम धेरै, होइन? सेल्फ ट्रेडको कुरा त यहाँ मेन्सनै छैन। लिगेसी स्किल लास्ट पोइन्ट छ एउटा 10 नम्बरको point. Legacy can be passed on, होइन? You can teach your children. तपाईँले आफ्नो भाइ बहिनीलाई सिकाउनुहोस्, छोराछोरीलाई सिकाउनुहोस्, साथीहरूलाई सिकाउनुहोस्, आफ्नो वरिपरिको कम्युनिटीलाई तपाईँले ट्रेडिङ सिकाउनुहोस्, होइन? सो यसरी हामीले के गर्न सकिन्छ, यो चिजको चाहिँ अलग अलग तरिकाले बेनिफिट उठाउन सकिन्छ है। र यसको रियालिटीलाई पनि बुझ्नुपर्छ। Trading is not easy, this is very simple. Simple चाहिँ छ यो, किन भन्दाखेरि सिम्पल यो एउटा चार्टले मात्रै यसमा काम गर्छ, यसमा अरू केही कम्प्लिकेटेड चिज केही छैन। हेर्नुहोस्, यही एउटा चार्ट हेर्न मात्रै सिक्ने हो, यसमा अरू 50वटा कुरा सिक्न पर्ने पनि छैन छन चाहिँ, होइन? अहिले हजुरहरूलाई यो 50वटा टपिकमा हामीले क्लास गर्दै भए पनि यसमा हजुरहरूले दुई तिनवटा चिज मात्रै फलो गरेर ट्रेड गर्ने हो। यो अहिले इन्फर्मेसनको लागि मात्रै हो यो 50वटा टपिक, तर काम लाग्ने भनेको यसबाट तिन चारवटा चिज हजुरहरूलाई मजाले काम लाग्छ र त्यही तिन चारवटा चिजबाट हजुरहरूले ट्रेड गर्नुहुन्छ। एकदम सिम्पल छ तर इजी छैन। इजी किन छैन भन्दाखेरि यही डिसिप्लिनका कुराहरू आउँछन् यहाँनिर, साइकोलोजीका कुराहरू आउँछन्, रिस्क म्यानेजमेन्टका कुराहरू आउँछन्, क्यापिटलका कुराहरू आउँछन्, होइन? अब धेरै मान्छे किन फेल हुन्छ त ट्रेडिङमा 90% भन्दाखेरि धेरै मान्छेसँग के छैन, तपाईँको प्यासन छैन, धैर्य तरिकाले ट्रेड गर्नै सक्दैन, ओभर ट्रेड गरिहाल्छ, फोमो ट्रेड गरिहाल्छ, ग्रिड हुन्छ भित्र उनीहरूमा, लोभ, अलिकति कमायो भने अझै कमाउने अझै कमाउने भन्छन्, अनि डर हुन्छ, फियर हुन्छ, अलिकति लस गऱ्यो भने टेन्सन लिएर बस्छ, ओहो मैले त पैसा लस गरेँ नि हजुर के गर्ने होला भनेर। अनि त्यो भित्रको त्यो जुन फियर र ग्रिड हुन्छ त्यसलाई जबसम्म हामीले कन्ट्रोल गरिँदैन तबसम्म राम्रो ट्रेडर बनिँदैन। तर ट्रेड गर्दा गर्दै फेरि त्यो चिज आफै कन्ट्रोल हुने कुरा पनि हो, भनेको एक अर्कामा इन्टरडिपेन्डेन्ट छ त्यो कुराहरू, होइन? र धेरै मान्छे फेल हुने कारण चाहिँ प्यासेन्स नभएर, सिस्टम फलो नगरेर, डिसिप्लिन फलो नगरेर उनीहरू के हुन्छन्, फेल हुन्छन्। तपाईँहरूले यति मात्रै फलो गरिदिनु भयो भने तपाईँ वर्ल्डको बेस्ट ट्रेडर बन्न सक्नुहुन्छ आउने केही समयमा, केही वर्षमा, है। र learning trading is not about becoming rich fast. तपाईँले ट्रेड सिक्नुको अर्थ चाँडो चाँडो धनी हुनु भन्ने पनि होइन। फेरि it's about becoming financially independent, mentally strong and location free. यानि कि तपाईँले कन्सिस्टेन्टली पैसा बनाउने एउटा के हो, यो प्लेटफर्म हो। 5% मात्रै तपाईँले महिनाको बनाउनु भयो भने पनि तपाईँले 5 वर्षमा यसलाई कम्पाउन्डिङ गरेर गर्नुभयो भने तपाईँले 5000% बनाउनुहुन्छ, होइन? यानि कि 10,000 डलरले तपाईँले ट्रेड गर्न सुरु गर्नुभयो भने 500 गुणा भयो भने कति हुन्छ त, अथवा 50 गुणा भयो भने कति हुन्छ? 10,000 डलरले मात्रै तपाईँले ट्रेड गर्नुभयो र त्यसलाई तपाईँले 5 वर्षमा कम्पाउन्डिङ गरेर 5000% मात्रै बनाउनु भयो भने, होइन? यहाँनिर तपाईँको यहाँ क्यालकुलेटर छ, हेर्नुहोस्, यी कम्पाउन्डिङ क्यालकुलेटरमा जानुहोस्। मानौ तपाईँको क्यापिटल 10,000 डलर, तपाईँले महिनामा 5% जेनेरेट गर्नुहोस्, धेरै होइन 5%, र त्यसलाई तपाईँले हरेक महिना के गर्नुहोस्, कम्पाउन्डिङ गर्नुहोस्, यानि कि त्यो क्यापिटललाई सर्लक्कै छुट्याउनुहोस् तपाईँले ट्रेड मात्रै गर्नको लागि। तपाईँले 5 वर्ष कन्टिन्यू ट्रेड गर्नुहोस् आफ्टर the learning, तपाईँसँग कति हुन्छ, 1,86,000 डलर हुन्छ तपाईँसँग 5 वर्षमा, 5% मन्थलीले तपाईँले 1767% तपाईँले कमाउनुहुन्छ टोटल, यानि कि 17 गुणा तपाईँको क्यापिटल हुन्छ 5 वर्षमा, 17 गुणा। हेर्नुहोस्, this is the compounding power. तपाईँले यो पावरलाई इम्प्लिमेन्ट गर्नुपर्छ लाइफमा। तपाईँले एकै महिनामा 100% कमाउँछु भनेर लाग्नु हुँदैन फेरि ट्रेडिङमा, त्यस्तो गर्ने त्यसलाई त्यो ओभर ट्रेड हुन्छ, त्यस्तो हुँदा पनि धेरै मान्छेले आफ्नो एकाउन्ट ब्लोन गर्छन्, सबै पैसा लस गर्छन्। थोरै थोरै कमाउने तर कन्सिस्टेन्टली कमाउने, अनि त्यो कमाएको पैसालाई कम्पाउन्डिङ गर्दै गर्दै जाने, अनि तपाईँको के गर्ने, 3 वर्ष 5 वर्ष 10 वर्ष ट्रेड गर्ने, अनि त्यसलाई 10,000लाई पनि हामीले लाखभन्दा माथि बनाउने सिस्टम चाहिँ यो हो वास्तवमा ट्रेडिङको। थोरै पर्सेन्टेज, 2%, 3%, 5%मा ट्रेड गर्ने, तर कन्सिस्टेन्टली गर्ने अनि कम्पाउन्डिङ गर्दै काम गर्ने।
एक्चुअल सिस्टम चाहिँ यो हो ट्रेडिङको। ल हेर्नुहोस्, तपाईँहरू गुगलमा गएर यो चिजहरू रिसर्च गर्नुहोस् होइन। This is all about the reasons that I share to you है। कस्तो लाग्यो हजुरहरूलाई? तपाईँले बाई हार्ट भन्नुहोस्, यो कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूले म्यासेज एकचोटि गरिदिनुहोस् होइन। मजा आयो तपाईँहरूलाई? अनेस्टली भन्नु त मजा आइरहेछ नि है, होइन? होइन, यस। सो अब म 10 मिनट हजुरहरूलाई टाइप्स अफ क्यान्डलस्टिकको विषयमा, यो क्यान्डलस्टिक चाहिँ हामी 3-4 दिन कन्टिन्यू गरौँ, किन भन्दाखेरि क्यान्डलस्टिक एकदम राम्रो टपिक हो र क्यान्डलस्टिक धेरै काम लाग्ने टपिक हो। त्यही भएर हामीले क्यान्डलस्टिकलाई चाहिँ मजाले सिक्नुपर्ने हुन्छ। म हजुरहरूलाई क्यान्डलस्टिकको विषयमा, okay, thank you very much. Yes, म यो पिडिएफ हजुरहरूलाई ग्रुपमा पठाइदिन्छु। अब जाउँ हामी फेरि यो चार्टमा है। हामीले हिजो क्यान्डलस्टिक के हो भन्ने कुरा हामीले हिजो सिकेको थियौँ र आज टाइप्स अफ क्यान्डलस्टिकको विषयमा अलिकति सिकौँ ल, थोरै थोरै सिकौँ तर मजाले सिकौँ है, हतार नगरिकन सिकौँ, किनभने हामीसँग टाइम छ। 3 महिनामा हजुरहरूले धेरै कुराहरू सिक्नुहुन्छ, मलाई थाहा छ। हिजो हामीले के सिक्यौँ त भन्दाखेरि क्यान्डलस्टिक भनेको के हो होइन। आज म फेरि रिभाइज गर्छु ल। क्यान्डल स्टिक भनेको के हो भन्दाखेरि क्यान्डल स्टिक भनेको चाहिँ एउटा के हो, तपाईँको सिम्पल इन्डिकेटर हो। के हो त यो? इन्डिकेटर हो होइन, जसले चाहिँ कुनै पनि टाइम फ्रेमको, क्यान्डल स्टिक भनेको के हो, एउटा सिम्पल इन्डिकेटर हो जसले चाहिँ कुनै पनि टाइम फ्रेमको होइन मार्केटको अवस्थालाई, मार्केटको प्राइसलाई के गर्छ, सो गर्छ। अनि यो क्यान्डल स्टिक भनेको चाहिँ यसको इतिहास हेर्ने हो भने चाहिँ यो जापानिजहरूले तपाईँको इन्भेन्ट गरेको चाहिँ एउटा इन्डिकेटर हो र पहिला पहिला जापानिजहरूले चाहिँ आफ्नो व्यापार गर्दाखेरि यो क्यान्डल स्टिकलाई प्रयोग गर्थे। उनीहरूले यस्तो चार्टहरू बनाएर ट्रेड गर्थे, यानि कि अरू फिजिकल व्यापारहरूमा पनि यो चाहिँ तपाईँको टेक्निक प्रयोग गरिन्थ्यो र बिस्तारै बिस्तारै यो टेक्निकलाई मान्छेहरूले डिजिटल ट्रेडिङमा पनि इम्प्लिमेन्ट गर्न थाले। किन भन्दाखेरि यो इन्डिकेटरले चाहिँ के देखाउँछ हरेक इन्डिकेटरले भन्दाखेरि यहाँनिर कति बायरहरू आउँदैछन्, कति सेलरहरू आउँदैछन्, अनि तपाईँको बायरले जितिरहेको छ कि सेलरले जितिरहेको छ कि होइन, यानि कि मार्केट माथि गयो भने होइन बायरले चाहिँ जितिरहेछ भनेर बुझ्नु पर्यो, मार्केट तल आइरहेछ भने सेलरले जितिरहेछ भनेर बुझ्नु पर्यो। अनि भोल्युम कति आइरहेको छ मार्केटमा, धेरै भोल्युम आइरहेछ कि थोरै भोल्युम आइरहेछ कि के भइरहेछ त मार्केटको होइन सेन्टिमेन्ट के देखाउँछ यसले? क्यान्डल स्टिकले मार्केटको ओभरअल सेन्टिमेन्टलाई दर्शाउँछ। कुनै पनि टाइम फ्रेमको मार्केटको ओभरअल सेन्टिमेन्टलाई यसले देखाउँछ। यानि कि हरेक क्यान्डल स्टिकभित्र तपाईँको ट्रेडरहरूको के लुकेको हुन्छ, इमोसन लुकेको हुन्छ। हरेक क्यान्डल स्टिकभित्र के लुकेको हुन्छ, तपाईँको ट्रेडरहरूको इमोसन लुकेको हुन्छ। चाहे त्यो कृपया यहाँ नकोरिदिनु होला, हजुरहरूले त्यहाँ कोर्नुभयो भने फेरि मैले ओके ल। हरेक क्यान्डल स्टिकभित्र तपाईँको के हुन्छ त भन्दाखेरि ट्रेडरहरूको चाहिँ तपाईँको इमोसन हुन्छ। हेर्नुहोस् के हुन्छ, ट्रेडरहरूको इमोसन हुन्छ। कस्तो इमोसन भन्दाखेरि होइन, अब यो कुराहरू चाहिँ हामी बिस्तारै बिस्तारै सिक्छौँ, नआत्तिनुहोस्। जस्तै यो एउटा हरियो क्यान्डल छ होइन, अथवा मानौ यसको अर्को एउटा रातो क्यान्डल पनि बनाऊँ ल। ल हेर्नुहोस्, क्यान्डलले के देखाउँछ भन्दाखेरि मार्केटको चाहिँ तपाईँको सेन्टिमेन्टलाई देखाउँछ होइन। र क्यान्डल स्टिक भनेको तपाईँको अलग अलग टाइम फ्रेमको के हुँदो रहेछ, क्यान्डल स्टिक हुँदो रहेछ। यो कुरा त हजुरहरूले बुझिसक्नुभयो। एक सेकेन्डको पनि क्यान्डल बन्दो रहेछ, एक वर्षको पनि क्यान्डल बन्दो रहेछ, एक घन्टाको पनि क्यान्डल बन्दो रहेछ है। म अहिले तपाईँहरूलाई एक मिनटको क्यान्डल देखाउँछु ल लाइभ। त्योभन्दा अगाडि यसलाई म चार्टलाई अलिकति तपाईँहरूलाई आज फेरि अलिकति क्लियर गरौँ है त। बोर्डर ब्याकग्राउन्ड यसलाई रातो बनाऊ, यसलाई रातो बनाऊ, बोर्डरलाई पनि रातो बनाऊ। ल ल यो हेर्नुहोस् हजुरको होइन, टक्क यसलाई पनि टक्क। ल यो क्यान्डलस्टिकले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ मार्केटको सेन्टिमेन्टलाई देखाउँदो रहेछ। जस्तै तपाईँको कुनै क्यान्डलहरू चाहिँ तपाईँको लामो बनेको छ यस्तो, ल मानौ एकछिनको लागि क्यान्डल लामो बनेको छ भने त्यसले के देखाउँछ? लङ क्यान्डल बनेको छ भने त्यसले के देखाउँछ? लङ क्यान्डल बनेको छ भने त्यसले देखाउँछ हाई भोल्युम होइन। नर्मली हाई भोल्युम भनेर भनेको मार्केटमा एकदम धेरै के भइरहेछ, ट्रेड भइरहेछ, अनि तपाईँको चाहिँ हाई भोल्युममा ट्रेड भइरहेछ। त्यस्तो बेलामा लामो लामो क्यान्डलहरू बन्छ। ट्रेड नभएको कन्डिसनमा अलिक थोरै भोल्युम भएको बेला चाहिँ तपाईँको सानो सानो क्यान्डलहरू बन्छ। जस्तै तपाईँले डेली क्यान्डल हेर्नुहोस् ल, तपाईँले यहाँनिर क्यान्डल हेर्नुहोस् त, यहाँनिर क्यान्डल हेर्नु त, पछिल्लो 3 दिनमा तपाईँको सानो सानो मात्रै तपाईँको यहाँनिर बनेको छ नि। यहाँ हेर्नु त ल, ल तपाईँले पछिल्लो हेर्नुहोस् त 1 2 3 4, आजसँग 4 दिन भयो, 4 दिनको क्यान्डल हेर्नुहोस् त कति सानो सानो बनेको छ, हो कि होइन भन्नुहोस् त। यहाँनिर हेर्नुहोस् त यी क्यान्डल, यो 4वटा क्यान्डल हेर्नुहोस् त, 4 दिनको क्यान्डल कति सानो सानो बनेको छ। तर त्योभन्दा अगाडिको दुईटा क्यान्डल हेर्नुहोस् त, यतातिरको क्यान्डल हेर्नुहोस् त कति लामो लामो क्यान्डल बनेको छ नि। तर पछिल्लो तपाईँको 3-4 दिनको क्यान्डल हेर्नुहोस् त सानो बनेको छ। अब यसको पनि रिजन छ फेरि, यो त्यत्तिकै सानो क्यान्डल बनेको चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो मार्केट मेकरले लिक्विडिटी बनाउँदैछ दुवैतिर। है, यसलाई साइडवेज मार्केट भन्छ। तपाईँको यस्तो सानो सानो सिधा क्यान्डल बनेको छ भने होइन, यसरी होरिजेन्टल टाइपको क्यान्डल बनेको छ मार्केट छ भने यस्तो मार्केटलाई चाहिँ तपाईँको साइडवेज मार्केट भन्छ। भनेको माथि पनि गएको छैन, तल पनि गएको छैन, एउटा रेन्जमा मार्केट कुदिरहेछ 3-4 दिनदेखि। यसलाई के भन्छ? साइडवेज मार्केट भन्छ। यस्तो साइडवेज मार्केट भएको बेला चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ यसलाई एकुमुलेसन जोन पनि भन्छ। के भन्छ? Accumulation zone. Accumulation zone भनेको यसमा चाहिँ अहिले ठुल्ठुलो ट्रेडरहरूले, ठुल्ठुलो इन्स्टिट्युसनहरूले चाहिँ तपाईँको यहाँनिर के गर्दैछ, तपाईँको चाहिँ ट्रेड गर्नलाई उनीहरूले सेटअप बनाउँदैछ, एकुमुलेट गर्दैछ तपाईँको यहाँ भोल्युम। अनि उनीहरूले के गर्छ अहिले, अनि रिटेल ट्रेडरहरूले चाहिँ यहाँ के बनाइरहेछ, लिक्विडिटी बनाइरहेछ। कसैले लङ ट्रेड लिएर बसेको छ अहिले, कसैले सर्ट ट्रेड लिएर बसेको छ दुवैतिर। अनि तपाईँको चाहिँ यो रेन्जभन्दा माथि पनि लिक्विडिटी बनिरहेको छ, यता पनि तपाईँको चाहिँ स्टप लसहरू बनिरहेको छ, यता तल पनि तपाईँको होइन स्टप लस बनिरहेको छ। जसले लङ ट्रेड लिएको हुन्छ उनीहरूको तल यता यो साइडमा स्टप लस बनेको हुन्छ, जसले सर्ट ट्रेड लिएर राखेको हुन्छ उनीहरूको माथितिर स्टप लस बसिरहेको हुन्छ। अनि अब यो तपाईँको ठुल्ठुलो मार्केट मेकरले के गर्छ त, यो स्टप लसलाई खानको लागि यिनीहरूले मार्केट अहिले कन्फ्युज, यो एक किसिमको कन्फ्युज मार्केट हो यो साइडवेज भनेको चाहिँ। रिटेल ट्रेडरहरू चाहिँ यस्तो बेलामा कन्फ्युज हुन्छ, कसैले चाहिँ हेट अब त मार्केट माथि जान्छ होला भनेर तपाईँको लङ ट्रेड लिएर बसेको हुन्छ, अनि कसैले चाहिँ यस्तो बेलामा होइन अब त झन् तल जान्छ होला भनेर सर्ट ट्रेड लिएर बसेको हुन्छ होइन। अनि त्यो ट्रेडरहरूको चाहिँ लिक्विडिटी खानको लागि, बनाउनको लागि अहिले यस जानी जानी चाहिँ मार्केट मेकरले यस्तो साइडवेज मार्केटहरू बनाएर राख्छन्। अनि यस्तो साइडवेज मार्केटको फेरि फाइदा पनि छ, सधैँभरि भोलाटाइलमा मात्रै फाइदा हुन्छ भन्ने हुँदैन। तपाईँको चाहिँ यस्तो मार्केटमा चाहिँ फेरि सपोर्ट र रेजिस्टेन्सले मजाले काम गर्छ हेर्नुहोस्। अनि त्यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ, सर्ट ट्रेड स्क्याल्पिङ भन्छ। स्क्याल्पिङको विषयमा हामी पछि मजाले सिक्नेछौँ। स्क्याल्पिङ र इन्ट्राडे ट्रेड गर्दाखेरि तपाईँलाई मजा आउँछ यस्तो ट्रेड उसमा। स्क्याल्पिङ र इन्ट्राडे ट्रेडिङ गर्नेहरूलाई साइडवेज मार्केटमा पनि मजाले पैसा बनाउन सक्नुहुन्छ, किनभने यस्तो साइडवेज मार्केटमा चाहिँ यो सपोर्ट र रेजिस्टेन्सले मजाले काम गर्छ। टक्क यहाँसम्म आउँछ फेरि फर्किन्छ, फेरि यहाँसम्म आउँछ फेरि फर्किन्छ होइन। भनेको यो 1000 पोइन्ट जतिको चाहिँ हामीले टार्गेट राखेर ट्रेड गर्ने हो भने होइन, बिटिसी जस्तै 1000देखि 2000को मात्रै फ्लक्चुएट भइरहेछ नि त यहाँ विगत 3-4 दिनदेखि होइन। अब यहाँदेखि चाहिँ हेर्नुहोस् न, बिटिसी तपाईँको यहाँ कति 73,000बाट एकैचोटि 62,000मा आयो, 11,000को फ्लक्चुएट भयो नि त एकै दिनमा। फेरि एकै दिनमा अर्को दिन 10,000 बढ्यो। अनि यहाँ 10-12 हजारको फ्लक्चुएट हुँदाखेरि चाहिँ मार्केटमा त्यही अनुसारको ट्रेड गरिन्छ। अनि यस्तो सानो 1500को मात्रै फ्लक्चुएट हुँदाखेरि चाहिँ त्यही अनुसारको हामीले पछि ट्रेड सेटअप बनाउन सकिन्छ। भनेको मार्केट जस्तो सुकै कन्डिसनमा हुँदा पनि तपाईँले बेनिफिट उठाउनु पर्ने हुन्छ पछि हेर्नुहोस्। That is called this market है। र हामी कहाँनिर थियौँ भन्दाखेरि हामी थियौँ यतापट्टि तपाईँको क्यान्डल स्टिकमा है। ल फेरि क्यान्डल स्टिकमा जाउँ है त।
सो यसरी चाहिँ तपाईँको दुई होइन तपाईँको चाहिँ के त क्यान्डल स्टिकहरू बन्छन् र क्यान्डल स्टिकले के देखाउँदो रहेछ, मार्केटको सेन्टिमेन्ट देखाउँछ। र जहिले पनि तपाईँको एउटै किसिमको क्यान्डल कहिले बन्दैन मार्केटमा, कुनै छोटो बन्छन्, कुनै लामो बन्छन्, कुनै धेरै चुचो भएको बन्छ, कुनै सानो चुचो भएको बन्छ, कुनै मासतिर मात्रै चुचो हुन्छ तलतिर हुँदैन, कुनै तलतिर लामो चुचो हुन्छ मासतिर हुँदैन। सो यसरी अलग अलग क्यान्डलहरू बन्छन् र त्यसलाई भनिन्छ टाइप्स अफ क्यान्डल स्टिक। र त्यो टाइप्स चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। किन त्यसलाई हामीले बुझ्न जरुरी हुन्छ भन्दाखेरि त्यो क्यान्डलले चाहिँ मार्केटको स्टोरी बताइरहेको हुन्छ, मार्केटको के बताइरहेको हुन्छ, त्यसले चाहिँ सेन्टिमेन्ट बताइरहेको हुन्छ है। मार्केट चाहिँ अब के हुन खोजिरहेको छ अथवा पछिल्लो एक घन्टामा के भयो त, ट्रेडरहरूले के सोचे, ट्रेडरहरूको साइकोलोजीले कसरी काम गर्यो, ठुल्ठुलो चाहिँ तपाईँको मार्केट मेकरहरूले कसरी चाहिँ तपाईँको रियाक्ट गरे, कसरी रेस्पोन्ड गरे मार्केटमा भन्ने कुरा चाहिँ हामीले पछिल्लो क्यान्डलहरूलाई हेरेर बुझ्नुपर्ने हुन्छ। र त्यही क्यान्डलहरूलाई हेरेर, त्यही क्यान्डलहरूलाई पढेर, त्यही क्यान्डलहरूलाई हामीले रिड गरेर, त्यही टेक्निकल एनालाइसिस गरेर हामीले के गर्नुपर्ने हुन्छ, अगाडिको हामीले मार्केट प्रेडिक्सन गर्नुपर्ने हुन्छ। र यही प्रेडिक्सनले तपाईँलाई के दिन्छ, तपाईँलाई प्रोफिट दिन्छ। यदि तपाईँको प्रेडिक्सन मिल्यो भने तपाईँलाई प्रोफिट हुन्छ, तपाईँको प्रेडिक्सन मिलेन भने तपाईँलाई के हुन्छ, लस हुन्छ। र प्रेडिक्सन मिलाउनको लागि हामीलाई के चाहिने रहेछ, हामीलाई चाहिने रहेछ के त, यो क्यान्डल स्टिकको राम्रो नलेज चाहिने रहेछ। अब क्यान्डल स्टिक भनेको चाहिँ वान अफ the indicator हो है। क्यान्डल स्टिकले मात्रै सबै कुरा देखाउँदैन। जस्तै यहाँनिर हेर्नुहोस् त, धर्का पनि छ यहाँ होइन, यी दुईटा धर्का, यसलाई इएमए भन्छ। यसको विषयमा हामी पछि पढ्छौँ इन्डिकेटरको क्लासमा। यसलाई के भन्छ, इएमए भन्छ, इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज भन्छ। यो इएमए को विषयमा हामी पढ्छौँ। अर्को तपाईँको भिव्याप हुन्छ, तपाईँको यो भोल्युम वेटेड एभरेज, तपाईँको चाहिँ यो मार्केट हुन्छ, प्राइस भन्छ होइन, भिव्याप। यो भिव्यापको विषयमा हामी पढ्छौँ। त्यस्तै गरेर अर्को आरएसआई हुन्छ तपाईँको चाहिँ यो होइन। सो यसरी हाम्रो अलग अलग किसिमको इन्डिकेटरहरू हुन्छ। त्यो इन्डिकेटरलाई पनि हामीले पछि पढ्छौँ। अनि सिम्पल यो क्यान्डल स्टिकलाई हामीले फलो गरेर हामीले के गर्छौँ, ट्रेड गर्छौँ। अनि क्यान्डल स्टिक पनि हजुरको सिङ्गल क्यान्डल स्टिकलाई मात्रै हेर्दैनौँ हामीले, दुईटा तिनवटा क्यान्डल स्टिकलाई पनि हेर्नुपर्ने हुन्छ। दुईटा तिनवटा क्यान्डल स्टिक मिलेर के बन्छ, तपाईँको प्याटर्न बन्छ, प्याटर्न बन्छ। यो प्याटर्नलाई पनि हेर्नुपर्छ हामीले। त्यो प्याटर्न चाहिँ हामीले ट्रेड गर्दै गर्दै गएपछि बुझिहालिन्छ, ए यस्तो प्याटर्न बनेछ है भनेर है। सो यसरी चाहिँ तपाईँको यो क्यान्डल स्टिकले काम गर्छ। र क्यान्डल स्टिक भनेको एक सेकेन्डको पनि हुन्छ भने एक वर्षको पनि हुन्छ, मैले देखाइहालेँ होइन। अब ल हेर्नुहोस्, म तपाईँलाई एक मिनटको चाहिँ के देखाउँछु, क्यान्डल स्टिक देखाउँछु। एक एक मिनटमा नयाँ क्यान्डल बन्छ, हेर्नु है त। तपाईँले घडी हेर्नुहोस्, एक एक मिनटमा के बन्छ, नयाँ क्यान्डल बन्छ, हेर्नुहोस् है। ल 1 2 3 गो। ल हेर्नुहोस्, ल यहाँनिर हेर्नुहोस्, एउटा हरियो क्यान्डल छ, यो चलिरहेको देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् ठ्याक्कै एक मिनटभित्रमा अर्को एउटा क्यान्डल बन्छ। ल हेर्नुहोस्, जस्तै अहिले ल हेर्नुहोस् यहाँनिर कति यहाँ बजेर, ल हेर्नुहोस्, ए भर्खरै तपाईँको के भयो, एक मिनट बित्यो नि त, यहाँ नयाँ क्यान्डल बन्यो, हेर्नुहोस् त। यो क्यान्डल तपाईँको के भयो, अर्को यो एक मिनटको फेरि क्यान्डल बन्यो। अब एक मिनटभरि यो क्यान्डल चल्छ। अनि एक मिनटभरि हामीले स्क्याल्पिङहरू गर्दा, अब यो इन्ट्राडे र स्क्याल्पिङ गर्दाखेरि चाहिँ हामीले एक मिनट, 5 मिनट र 15 मिनट तिनवटा क्यान्डललाई मेनली हामी के गर्छौँ, फलो गर्छौँ। एक मिनट, 5 मिनट र 15 मिनटको क्यान्डल हामीलाई केमा काम लाग्ने रहेछ, सर्ट ट्रेड गर्दा काम लाग्छ। सर्ट ट्रेड भन्नाले यो डाउन ट्रेड होइन है, सर्ट ट्रेड भनेको चाहिँ सानो टाइम फ्रेमको, लो टाइम फ्रेमको ट्रेड गर्दा काम लाग्छ है। यानि कि स्क्याल्पिङहरू गर्दा हामीलाई काम लाग्छ यहाँ, अथवा इन्ट्राडे ट्रेडहरू गर्दा काम लाग्छ होइन। सो यसरी हामीले चाहिँ एक मिनटको क्यान्डल हेर्नुहोस्, ल हेर्नुहोस् त, भर्खरै एक मिनटमा कति लामो क्यान्डल बन्यो हेर्नुहोस् त, होइन। ए ल हेर्नुहोस्, अनि यसरी चाहिँ हामीले अलग अलग टाइम फ्रेमको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, टाइम यो क्यान्डल स्टिक हेर्नुपर्ने हुन्छ। ल फेरि अर्को मिनटको यहाँ अर्को क्यान्डल बन्यो हेर्नुहोस्। ए अब यहाँ फेरि कुन चाहिँ क्यान्डल बन्छ, रातो पनि बन्न सक्छ। वान डेमा ग्रिन बनेको छ भने त्यसमा 24वटा एक घन्टाको क्यान्डल बन्छ। त्यो 24वटामा सबै ग्रिनै बन्छ भन्ने हुँदैन, किनभने त्यो एकै दिनभित्रमा बायर पनि हुन सक्छन्, सेलर पनि हुन सक्छन्। सो त्यो अनुसारको चाहिँ क्यान्डल स्टिकले के गर्छ, रियाक्ट गर्छ। र यही क्यान्डल स्टिकलाई हामीले पढ्नुपर्छ सुरुमा है त। र फेरि जाउँ हामी, म तपाईँहरूलाई अहिलेको उसमा लिएर जान्छु।
ल, अब अलिकति फेरि बुझौँ आजलाई, अनि त्यसपछि भयो फेरि भोलि बुझौँला, बिस्तारै बिस्तारै बुझ्नुहोस् नआत्तिकन। सो क्यान्डलस्टिक यसरी साधारणतया दुई किसिमको हुन्छ, एउटा रातो एउटा हरियो। यसरी बुझ्नुहोस् सिधा भाषामा है। एउटा ग्रिन क्यान्डल हुन्छ जसले के देखाउँछ, मार्केट के त पोजिटिभ साइडलाई देखाउँछ, यानि कि बायर्सहरूले चाहिँ के गरिरहेछ, धेरै त्यहाँनिर विन गरिरहेछ, बायर्सहरू धेरै रहेछ भन्ने कुरा देखाउँछ ग्रिन क्यान्डलले। त्यो टाइम फ्रेममा जस्तै तपाईँको एक घन्टामा चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ भने त्यो एक घन्टामा चाहिँ सेलभन्दा बाई धेरै भएछ भनेर बुझ्नु पर्यो, होइन? त्यो एक घन्टामा ग्रिन क्यान्डल बनेको छ भने त्यो एक घन्टामा चाहिँ बाईभन्दा सरी सेलभन्दा बाई धेरै भएछ भनेर बुझ्नु पर्यो। त्यही एक घन्टामा चाहिँ रेड क्यान्डल बनेको छ भने, रेड क्यान्डल बनेको छ भने तपाईँले के बुझ्नु पर्यो, तपाईँको बाईभन्दा सेलरहरू यानि कि सेल धेरै भएछ भनेर बुझ्नु पर्यो। अब भले त्यो क्यान्डल चाहिँ त्यो के अरे तपाईँको यो ग्रिन अथवा यो रेड क्यान्डल चाहिँ ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, होइन? जस्तै यस्तो सानो बन्यो भने पनि, यस्तो सानो रेड क्यान्डल बन्यो भने पनि तपाईँले के बुझ्नु पर्यो, त्यो टाइम फ्रेममा चाहिँ तपाईँको के रहेछ, तपाईँको चाहिँ सेलरहरू धेरै रहेछ भनेर बुझ्नु पर्यो, होइन? सो यसरी चाहिँ तपाईँको यो क्यान्डलले चाहिँ काम गर्छ, हेर्नुहोस्। र अब यो क्यान्डलको फेरि अर्को टाइप्स हुन्छ, होइन? अलग अलग क्यान्डलहरू बन्छन्, होइन? कुनै सानो बन्छन्, कुनै ठुलो बन्छन्। सो त्यसको पनि नाम हुन्छ, हेर्नुहोस्, होइन? र यो नामको विषयमा जस्तै तपाईँ हामीले, अनि अर्को कुरा अब फेरि यो नाम यादै गर्नुपर्छ भन्ने चाहिँ होइन, तपाईँले यो चित्र मात्रै याद गरे पनि हुन्छ ल, किनभने नाम याद गर्नु चाहिँ धेरै गाह्रो हुन्छ, किनभने इन्भर्टेड ह्यामर भन्छ, मर्निङ स्टार भन्छ, इभिनिङ स्टार भन्छ, डोजी क्यान्डल भन्छ, माइजू के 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 हुन्छ यहाँ तपाईँको, होइन? अनेकौँ नाम छ फेरि यिनीहरूको, किन जापानिज नेमहरूबाट यिनीहरूले कपी गरेको छ कति, अनि त्यो नाम सबै याद गर्न सकिँदैन, तर चित्र त याद गर्न सकिन्छ नि त। त्यही भएर म तीन तरिकाको तपाईँलाई के दिन्छु आज, चित्र मात्रै याद गर्नलाई दिन्छु, होइन? अनि त्यसमा फेरि तपाईँले के गर्नुहोस्, आउने समयमा चाहिँ हामी त्यो टेक्निकल नामहरूतिर पनि जाउँला है। र जस्तै अब बुलिस क्यान्डल, यो ग्रिन क्यान्डल भनेको के हो, यसलाई बुलिस क्यान्डल पनि भन्छ। बुलिस क्यान्डल यानि कि मार्केट माथि जान खोजिरहेछ भनेर ग्रिन क्यान्डलले देखाउँछ। अनि तपाईँको चाहिँ रेड क्यान्डल भनेको के हो, बियरिस क्यान्डल भन्छ यसलाई, रेड क्यान्डललाई अर्को बियरिस क्यान्डल पनि भन्छ, मार्केट तल जान खोजिरहेछ भनेर देखाउँछ है। तर कहिलेकाहीँ हरियो बन्दा पनि, कहिलेकाहीँ रातै बन्दा पनि मार्केट माथि जान खोजिरहेको हुन्छ, त्यो चाहिँ यो चुचो हेरेर हामीले डिसाइड गर्नुपर्ने हुन्छ। सो यो कुरा पनि हामीले अलिकति यहाँनिर बुझौँ, अनि त्यसपछि हामी छुट्यौँ। ल, जस्तै बुलिस मार्केट चाहिँ कसरी चिन्ने त भन्ने कुरा, नर्मली तपाईँको मार्केट माथि जान आँटेको छ है भनेर तीन किसिमको हरियो क्यान्डल हेर्ने हामीले। एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको हरियो क्यान्डल बन्छ, लामो यस्तो क्यान्डल बन्छ, यसरी लामो तपाईँको यस्तो क्यान्डल बन्छ, हेर्नुहोस्, चुचो पनि हुँदैन, केही पनि हुँदैन, यस्तो सिधै क्यान्डल बन्छ तपाईँको हरियो। यस्तो क्यान्डलमा चाहिँ नर्मली मार्केट के हुन्छ, एकदम बुलिस हुन्छ। के हुन्छ नर्मली एकदम मार्केट बुलिस हुन्छ। ल अब चार्टबाट पनि हेरौँ है त, कता कता फेरि सबै ठाउँमा हुँदैन है, 100% तपाईँको चाहिँ क्यान्डलले मात्रै काम गर्दैन, त्यही भएर अरू इन्डिकेटरहरू पनि बनेको छ यहाँ, त्यो इन्डिकेटरलाई हामीले बुझ्नुपर्छ है त। यस्तो क्यान्डल यहाँ कहीँ बनेको छ कि छैन हेरौँ है त। नर्मली अब यो अप ट्रेन्डमा हेर्नुपर्छ, वान डेमा जाउँ, ल वान डेमा जाउँ र हामी ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, प्रायः यहाँ चुचो छैन नि होइन, ल सानो चुचो छ, यसलाई त हामीले इग्नोरै गरौँ न होइन। यहाँनिर हेर्नुहोस् त कस्तो मजाको एउटा क्यान्डल बनेको छ। त्यो क्यान्डल बनेपछि मार्केट माथि गएको छ कि छैन, त्यहाँबाट अझै हेर्नुहोस् त। ल यो क्यान्डल बनेपछि मार्केट अझै तपाईँको के भएको छ, यहाँ माथिसम्म अझै मार्केट मुभ भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल भनेपछि कति मजाले काम गरेको छ यहाँनिर यो क्यान्डलले, हेर्नुहोस् त होइन। भोलिको दिनमा तपाईँले कतै यस्तो क्यान्डल बनेको देख्नुभयो भने तपाईँले के बुझ्नुपर्ने रहेछ, मार्केट त झन् माथि जाने रहेछ भनेर बुझ्नुपर्ने रहेछ। यो चित्र याद गर्नुहोस्, एक किसिमको क्यान्डल है, एकदम हामीलाई ट्रेडिङमा काम लाग्ने क्यान्डल। यस्तो क्यान्डल बनेको छ भने त्यसपछि मार्केट अझै माथि जाने के हुन्छ, चान्स हुन्छ। जब जहाँनिर तपाईँले यस्तो क्यान्डल बनेको देख्नुहुन्छ अनि त्यसपछि तपाईँले यो क्यान्डल पछाडि ट्रेड लिँदाखेरि तपाईँले बुलिस भएर तपाईँले ट्रेड लिनुपर्ने हुन्छ, यानि कि मार्केट अझै माथि जान सक्छ है भनेर ट्रेड लिनुपर्ने हुन्छ नर्मली।
अनि अर्को कन्डिसनमा अब फेरि यसमा यो क्यान्डल मात्रै हेरेर पनि हुँदैन फेरि, किनभने यहाँ तपाईँको फेरि सपोर्ट जोनमा के अरे रेजिस्टेन्स जोनमा छ भने त्यहीँबाट मार्केट कहिलेकाहीँ फर्किन पनि सक्छ। त्यही भएर यसमा चाहिँ दुई तिनवटा इन्डिकेटर चाहिँ हामीले हेर्नुपर्छ। तर नर्मली चाहिँ मेजोरिटी अफ केसमा के हुन्छ, यस्तो क्यान्डलले जहिले पनि के देखाउँछ, मार्केटलाई बुलिस चाहिँ सिनारियो देखाउँछ, यानि कि यो पोइन्टबाट चाहिँ मार्केट अब माथि माथि जान्छ है भनेर देखाउँछ। अब अरू पनि हेरौँ, यस्तो क्यान्डल अरू पनि कतै बनेको छ कि तपाईँहरूलाई म देखाउँछु है त। ल अब यहाँ पनि बनेको रहेछ, तर यहाँ सानो चुचो छ। तर यहाँ पनि नर्मली हेर्नुहोस् त, यस्तो लामो क्यान्डल बनेको छ हरियो होइन, अनि यो क्यान्डल पछाडि अझै मार्केट हेर्नु त मजाले माथि गएको छ नि तपाईँको होइन, यहाँ माथिसम्म मार्केट गएको छ यत्रो धेरै पोइन्टसम्म, हो कि होइन भन्नुहोस् त। सो यस्तो कन्डिसनहरूमा तपाईँको चाहिँ हामीले के त ट्रेड लिनलाई यो क्यान्डललाई हामीले के गर्नु पर्यो, नोट गर्नु पर्यो। ल तपाईँहरूले नोट गरेर राख्नुहोस् यो एउटा होइन, लामो पुरै तपाईँको चाहिँ के त हरियो क्यान्डल, ल हेर्नुहोस् होइन। सो यस्तो धेरैवटा यहाँनिर पनि एउटा क्यान्डल बनेको छ हेर्नुहोस् त, यस्तै एउटा क्यान्डल यहाँनिर यस्तो सानो एउटा क्यान्डल बनेको छ होइन। सो यस्तो सिनारियोमा प्राय मार्केट के हुन्छ, बुलिस हुन्छ प्राय है, 100% भन्ने हुँदैन है फेरि ट्रेडमा प्राय। अनि अर्को छ तपाईँको सिनारियो, अर्को सिनारियो भनेको अर्को क्यान्डल हुन्छ तपाईँको, हेर्नुहोस् अर्को कस्तो क्यान्डल हुन्छ भन्दाखेरि अर्को क्यान्डल हुन्छ तपाईँको यस्तै हुन्छ, तर तपाईँको सानो सानो चुचो निस्केको हुन्छ दुवैतिर, सानो सानो यस्तो चुचो निस्केको हुन्छ दुवैतिर। के निस्केको हुन्छ, सानो सानो, यसलाई विक भन्छ है, यो चुचोलाई के भन्छ, विक भन्छ। आजदेखि चुचो नभनौँ ल, आजदेखि विक भनौँ है। मैले तपाईँहरूको सजिलोको लागि मैले यो ल्याङ्ग्वेज युज गरेको मात्रै हो। सानो यस्तो विक निस्केको हुन्छ है, बडी यस्तो हुन्छ लामो, अनि विक चाहिँ यस्तो सानो विक निस्केको हुन्छ ल हेर्नुहोस् है। सो यसरी तपाईँको चाहिँ यस्तो कन्डिसनमा पनि के हुन्छ, नर्मली मार्केट बुलिस हुन्छ, यानि कि त्यो पोइन्टबाट मार्केट अझै माथि जाने सम्भावना हुन्छ र तपाईँले के लिन सक्नुहुन्छ, लङ ट्रेड लिन सक्नुहुन्छ होइन। त्यो ट्रेड कसरी लिने त्यो त पछि हामी गरि नै हाल्छौँ। र अर्को हुन्छ तपाईँको चाहिँ, अर्को हुन्छ यसलाई ह्यामर क्यान्डल भन्छ। ह्यामर क्यान्डल चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको ह्यामर क्यान्डल चाहिँ नर्मली कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ तपाईँको होइन, अनि तलतिर चाहिँ तपाईँको एकदम लामो चुचो हुन्छ, तल चाहिँ यस्तो लामो चुचो हुन्छ, अनि माथि चाहिँ कि त चुचो नै हुँदैन कि त भए पनि एकदम सानो यस्तो चुचो निस्केको हुन्छ यस्तो। ल हेर्नुहोस्, माथि चाहिँ एकदम सानो विक हुन्छ, तल चाहिँ यस्तो लामो विक हुन्छ। यस्तो कन्डिसनमा पनि अब चाहिँ यो पोइन्टबाट मार्केट के हुन सक्छ, माथि जान सक्छ है भनेर कतिपय अवस्थामा यस्तो क्यान्डलले पनि हामीलाई के देखाउँछ, बुलिस देखाउँछ। तपाईँले कमसेकम यसलाई ह्यामर क्यान्डल भन्छ, इन्भर्टेड ह्यामर पनि हुन्छ तलपट्टि ऊ भएको। सो यसरी तपाईँको चाहिँ यो बुलिस क्यान्डल हो, अनि यसरी हरियो बनेको छ भने यस्तो सिनारियोमा हजुरले के गर्नुहोस्, यो चित्र, यो तिनवटा टाइपको क्यान्डल तपाईँले नोट गर्नुहोस्। एउटा बिना चुचोको यस्तो लामो हरियो क्यान्डल बनेको हुन्छ, अर्को चाहिँ लामो बनेको हुन्छ तर यस्तो सानो चुचो हुन्छ दुवैतिर होइन, दुवैतिर के हुन्छ, सानो सानो चुचो बनेको हुन्छ यस्तो होइन, यसरी एकदम सानो सानो चुचो बनेको हुन्छ। अनि अर्को चाहिँ तपाईँको तलतिर लामो चुचो हुन्छ, यानि कि लामो विक हुन्छ, अनि मासतिर चाहिँ तपाईँको हरियो यसरी सानो विक अथवा नविक भए पनि हुन्छ, विक नभए पनि हुन्छ। यस्तो कन्डिसनमा पनि तपाईँको यस्तो दुई तिनवटा यस्तो क्यान्डल तपाईँले याद गर्नुहोस्, यसलाई लेखेर राख्नुहोस् हजुरले। यो चाहिँ बुलिस क्यान्डल हो, यो बुलिस के हो, यो सिनारियो हो, यो बुलिस क्यान्डल। अब चाहिँ मार्केट झन् माथि जान सक्छ भन्ने कुरा यसले देखाउँछ नर्मली है। अनि ठ्याक्कै यसको अगेन्स्टमा तपाईँको रातो क्यान्डल हुन्छ। कस्तो हुन्छ, यस्तै तपाईँको लामो क्यान्डल बन्छ, तर तपाईँको के हुन्छ त, यो हरियोको ठाउँमा रातो बन्छ। त्यो चाहिँ फेरि के हो, ठ्याक्कै तपाईँको बियरिस सिनारियोमा यस्तो क्यान्डल बन्छ। के सिनारियोमा भन्नुहोस् त, बियरिस सिनारियोमा यस्तो क्यान्डल बन्छ, हेर्नुहोस् ठ्याक्कै तपाईँको। ल अथवा यस्तै अर्को तपाईँको बन्छ, यस्तै लामो बन्छ तपाईँको, अनि सानो सानो चुचो हुन्छ दुवैतिर, विक सानो सानो के हुन्छ, विक हुन्छ हजुरको, यस्तै सानो सानो विक हुन्छ। यस्तो सिनारियोमा पनि तपाईँको के हुन्छ, तपाईँको मार्केट तल, अब चाहिँ मार्केट बियरिस उतिर जाँदैछ भनेर बुझ्नु पर्यो हामीले। अथवा तपाईँको के हुन्छ, यस्तो सानो तपाईँको के हुन्छ, तल रातो हुन्छ, अनि मासतिर चाहिँ यति लामो विक बनाएको हुन्छ तपाईँको, यस्तो लामो विक बनाएको हुन्छ। यस्तो कन्डिसनमा पनि तपाईँको के हुन्छ, यो चाहिँ तपाईँको बुलिस चाहिँ क्यान्डल हो भने यो तिनवटा तपाईँको यो चाहिँ के हो, बियरिस क्यान्डल हो तपाईँको। यो चाहिँ तपाईँको के हो, ल यतापट्टिको चाहिँ तपाईँको यो बुलिस हो भने यतापट्टिको चाहिँ तपाईँको के हो, बियरिस हो है। यानि कि यसले चाहिँ तपाईँको मार्केट माथि जाँदैछ है भन्ने इन्डिकेसन दिन्छ तपाईँलाई होइन, भने अर्कोले चाहिँ मार्केट तल जाँदैछ है अब भनेर तपाईँलाई के देखाउँछ, यसले तपाईँलाई इन्डिकेटर दिन्छ, बियरिस भन्छ यसलाई। सो यो चित्रहरू तपाईँले के गर्नुहोस्, याद गरेर राख्नुहोस् र यसलाई हामी ब्याक टेस्टिङ गर्नेछौँ, यानि कि हामी गएर हेर्नेछौँ कता कता यस्तो भएको छ भनेर। र मेजोरिटी अफ केसमा यस्तो हुन्छ, तर यतिले मात्रै पनि काम गर्ने होइन, किनभने ट्रेन्ड पनि हेर्नुपर्ने हुन्छ, सपोर्ट रेजिस्टेन्स पनि हेर्नुपर्ने हुन्छ र प्याटर्न पनि हेर्नुपर्छ, धेरैवटा कुराहरू पनि हुन्छ, तिन चारवटा। तर नर्मल कन्डिसनमा यो तिनवटा एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। यो सबैभन्दा बेसिक इम्पोर्टेन्ट यही हो। यो चिज त हामीलाई चाहिन्छै चाहिन्छ ट्रेड गर्दाखेरि होइन। अनि अर्को एउटा क्यान्डल हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यसलाई डोजी क्यान्डल पनि भन्छ, इन्डिसिजन क्यान्डल भन्छ। तपाईँको यस्तो क्यान्डल हुन्छ होइन, हरियो पनि हुनसक्छ, रातो पनि हुनसक्छ, अनि दुवैतिर तपाईँको के हुन्छ, बराबर विक हुन्छ। यस्तो माथि पनि तपाईँको यस्तो विक हुन्छ अनि तपाईँको तल पनि विक बनाएको हुन्छ, यसरी यसरी बराबर विक बनाएको हुन्छ। अनि बिचमा यसरी बडी बनाउँछ सानो होइन, कहिलेकाहीँ त बडी नबनाएर यस्तो धर्का जस्तै बनाउँछ तपाईँको, यस्तो एउटा धर्का जस्तै बनाउँछ सानो। म तपाईँलाई देखाउँछु यहाँनिर हेर्नुहोस् है। यसलाई चाहिँ के भन्छ, डोजी क्यान्डल भन्छ, यसलाई इन्डिसिजन पनि भन्छ होइन। यसलाई के भन्छ, डोजी क्यान्डल भन्छ। यो चाहिँ मार्केट कन्फ्युजन मार्केट हो। यो चाहिँ फेरि यस्तो क्यान्डल भएको बेला हतपत ट्रेड लिनु हुँदैन भन्छ, किनभने यस्तो कन्डिसनमा तपाईँलाई थाहा नै हुँदैन अब मार्केट तल जान्छ कि माथि जान्छ भनेर। यो चाहिँ कन्फ्युजिङ मार्केट हो, यो चाहिँ कन्फ्युजिङ क्यान्डल। यसले चाहिँ ट्रेडरहरूलाई कन्फ्युजनमा राख्नको लागि यस्तो क्यान्डलहरू बनिरहेको हुन्छ। भनेको बायर पनि बराबर छ, सेलर पनि बराबर छ। अब यस्तो कन्डिसनहरू धेरै आउँछ मार्केटमा, हेर्नुहोस् यस्तो क्यान्डलहरू धेरै ठाउँमा बनेको हुन्छ, तपाईँले हेर्नुभयो भने होइन। हेर्नुहोस् जस्तै यहाँ एक घन्टाको क्यान्डल ल हेर्नुहोस् त, यहाँनिर यस्तो क्यान्डल बनेको छ नि, यी डोजी क्यान्डलहरू बनिरहेको हुन्छ। नर्मली यस्तो क्यान्डलहरू बनेको बेला मान्छेले इन्ट्री लिँदैन। यस्तो डोजी क्यान्डल भनेको चाहिँ यो कन्फ्युजन, यहाँ हेर्नुहोस् यहाँ पनि बनेको छ नि यस्तो, हेर्नुहोस् त, यी यहाँ रातोमा बनेको छ, यहाँ रातोमा बनेको छ, कति ठाउँमा यहाँ हरियोमा बनेको हुन्छ, यहाँ हरियोमा बनेको छ। सो यस्तो बेला चाहिँ हामीले ट्रेड लिनु हुँदैन भन्ने तपाईँको के हुन्छ, यो टेक्निकल एनालाइसिसले बताउँछ है त। सो यस्तो चाहिँ तपाईँको यो नर्मली यो तिन तिनवटा र एउटा डोजी क्यान्डल गरेर यो चारवटा किसिमको क्यान्डल चाहिँ तपाईँले लेखेर याद गरेर राख्नुहोस्। सो यति मात्रै तपाईँले याद गरेर राख्नुभयो भने पनि तपाईँलाई धेरै के हुन्छ, हेल्प हुन्छ। र यसको नामहरूको विषयमा जस्तै इन्भर्टेड ह्यामर, यो मर्निङ स्टार, सुटिङ स्टार, धेरै छ यसको प्याटर्नहरू, यसको विषयमा पनि हामी बिस्तारै बिस्तारै छलफल गर्दै जाउँला। तर अहिलेलाई यति चाहिँ तपाईँहरूले याद गरेर राख्नुहोस्, त्यति तपाईँहरूलाई काम लाग्ने एकदम बेसिक कुरा हो है त। सो आजको लागि यति नै। मजा आयो तपाईँहरूलाई आजको है? अलिकति त बुझ्यो होला नि होइन? बुझ्यो भने यस भनेर तपाईँले टाइप गरिदिनुहोस्, बुझ्नु भएन भने don't worry, बिस्तारै बुझिन्छ। हेर्नुहोस् एकैचोटिमा बुझिँदैन है, जब ट्रेड गर्दै गर्दै गइन्छ नबुझेका कुराहरू बिस्तारै बिस्तारै बुझिँदै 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 गइन्छ है त। तर तपाईँ रेगुलर चाहिँ एटेन्ड हुनु पर्यो, तपाईँ रेगुलर चाहिँ आउनु पर्यो जुममा। हेर्नुहोस् है, हजुरहरूले रेगुलर चाहिँ के गर्नु पर्यो, पार्टिसिपेट गर्नु पर्यो। र रेगुलर को को आउँदै हुनुहुन्छ मलाई तपाईँहरूले तल म्यासेज बक्समा नाम उ गरिदिनुहोस् त, म तपाईँहरूको नाम यहाँ टिप्छु कपीमा अनि म बिदा हुन्छु। म आउँदैछु रेगुलर, अथवा म आउने 3 महिनामा म रेगुलर एटेन्ड हुन चाहन्छु भनेर तपाईँहरूले चाहिँ उ गर्नुहोस् त, टाइप गरिदिनुहोस् त, म तपाईँहरूको नाम टिप्छु अनि म बिदा हुन्छु। कतिजना हुनुहुन्छ यहाँनिर रेगुलर सिक्न चाहने ट्रेड? ओके, म हजुरहरूको नाम टिप्दैछु ल, म तपाईँहरूलाई पर्सनल त्यसपछि फलोअप पनि गर्छु। ओके ओके, म रेगुलर भन्दा पनि ओके, ल हजुरको नाम पनि रहेछ माथि, मैले बुझेँ। ओके, र सबैजनाले आफ्नो नाम मलाई उ गरिदिनुहोस्। Pushkar Srivastava sir, okay Pushkar Srivastava है। ल अरू को को हुनुहुन्छ?
रेगुलर आउन चाहनेले हजुरहरूले के गरिदिनुहोस्, आफ्नो नाम यहाँनिर तपाईँहरूले चढाउनुहोस्। किन भन्दाखेरि मैले यो नाम टिपेर चाहिँ तपाईँहरूलाई म अझै धेरै के गर्छु, फलोअप गर्छु। किन भन्दा तपाईँहरूलाई अझै तपाईँ धेरै सिरियस हुनुहुँदो रहेछ भन्ने कुरा यसले देखाउँछ। Thank you very much, thank you very much. हजुरहरू एकदम रेगुलर आउनुहोस्। र मैले अघि नै भने हेर्नुहोस् है, यो त अहिले मैले हजुरहरूलाई थोरै ऊ मात्रै गरिरहेको छु। पछि यो सेसनहरू हजुरहरूले पनि चलाउनुहोस् होइन, तपाईँहरूले धेरै तरिकाले यो प्लेटफर्मको चाहिँ फाइदा उठाउनुहोस् भन्न चाहन्छु। सो आजको लागि यति नै। भोलि हामी फेरि क्यान्डल स्टिकलाई नै अगाडि बढाउनेछौँ। र यो हप्ता हामीले चाहिँ के त, यो हाम्रो जुन टपिक रहेको छ हाम्रो मार्केट स्ट्रक्चर, यो मार्केट स्ट्रक्चरको विषयमा हामी अध्ययन गर्नेछौँ। र सबैजनाले नबुझेसम्म म यो क्लासहरू गरिरहनेछु। So thank you very much हजुरहरू सबैजनालाई। यसको युट्युब भिडियो म हजुरहरूलाई हिजोको र आजको त्यहाँ युट्युबमा हालिदिन्छु। तपाईँका अरू साथीहरूले कसैले मिस गर्नुभयो भने हजुरहरूले सेयर गरिदिनु होला। हस् त, thank you very much सबैजनालाई, गुड नाइट। र केही क्वेसनहरू छ भने हजुरहरूले टिपेर राख्नु होला है, भोलि हामी क्वेसन एन्सर पनि गरौँला है आजसम्मको क्लासमा। हस्, thank you.